दाइ, आज के पकाउँदै हुनुहुन्छ तपाईँले?
आज गुन्द्रुक भटमास, राष्ट्रिय खाना, नेपालको राष्ट्रिय खाना गुन्द्रुक भटमासी।
ओहो, राष्ट्रिय खाना, नेपालको राष्ट्रिय खाना गुन्द्रुक। यसलाई कसरी कसरी पकाउनु भयो अरे?
यसलाई मैले पहिला भटमासलाई उसिने, आलु उसिने है।
अँ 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 अँ
यो नयाँ भटमास हो, अहिलेको त्यो नयाँ भटमास एकदम स्वादिष्ट हुन्छ, एकदम तागत हुन्छ है।
ए अँ अँ
यो एकदम हाम्रो अब परापूर्व कालदेखि नै हामीले ढिँडो, भटमास, गुन्द्रुक होइन यसरी खाने गरेको।
खाने गर्थ्यौँ।
त्यो भन्दाखेरि यसलाई यसरी मैले पकाएको छु। यो पाकिसकेको छ, रेडी भइसकेको छ।
ए हजुर हजुर।
यता भात पनि पाकिसक्यो है।
अँ अँ
अब यता भातको सिटी पनि लगाइसक्यो होला।
भनेपछि सुरुमा यसलाई के के गर्नुभयो अरे?
सुरुमा मैले यसलाई भटमासलाई उसिने
यो त हजुरको फेसबुकको पेजमा पनि छ नि त भिडियो।
छ, यसलाई मैले उसिने, उसिनेपछि आलु पनि उसिने होइन।
अँ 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 अँ
अनि प्याज तेल दराएर प्याज रातो बनाएँ, रातो बनाएर अनि त्यहाँबाट यो भटमास हालेँ, भटमास एकछिन फ्राई गरेँ, अनि गुन्द्रुक हालेँ है।
अँ अँ
गुन्द्रुकलाई धेरै पकाउनु पर्दैन फेरि, यो त गुन्द्रुक त पाकिहाल्छ,
गुन्द्रुक धेरै पकाउनु पर्दैन। अनि अर्को के अरे?
सालीलाई फकाउनै पर्दैन के।
साली छन्?
साली त मेरा चाडा छन् नि, साली नभए हुन्छ र, चाडा छन्, अरू सालीहरू घर 10-12 छन् सालीहरू त।
बाबा बा, सालीको धनी। भनेपछि त्यसो गर्नुभयो होइन? अनि त्यसपछि के गर्नुभयो? एकछिनपछि पानी सानी हाल्नुभयो फेरि भुटेर?
पानीसँग भुटेर हालेँ होइन, भातको माड हालेँ, भातको माड हाल्नुपर्छ कि यो बाक्लो हुन्छ।
अँ अँ
अब
यो हाम्रो देशमा गुन्द्रुक मन पराउने कति कति हुनुहुन्छ?
संसारले हाम्रो त पुरै नेपाली दाजुभाइले सबैले मन पराउँछन् नि।
यो गुन्द्रुक चाहिँ विदेश पनि लानुहुन्छ नि नेपाली साथीहरूले?
स्वदेश विदेश, विदेशमा निर्यात हुन्छ, विदेशमा बिक्री हुन्छ यो होइन, यो खपत हुन्छ।
अँ यो गुन्द्रुक भनेको नेपालको राष्ट्रिय खाना हो।
यो त हामी विदेश हुँदा पनि यहाँ आमालाई गुन्द्रुक पठाइदिनु भनेर हामीले गुन्द्रुक खान्थ्यौँ त्यहाँ, त्यति मजा हुन्छ।
अँ यो गुन्द्रुकका फाइदा के हुन् दाइ? गुन्द्रुकका फाइदा?
गुन्द्रुकको फाइदा धेरै छन् नि। अब यो स्वादिष्ट हुन्छ होइन।
अँ
अब यस सागबाट बनेको, यसमा अब धेरै पौष्टिक तत्त्वहरू पाइन्छ।
अँ अँ
यसमा भटमास मिक्स गरेपछि एकदम चाहिएको चिज एकदम प्राप्त हुन्छ यो।
अँ हजुर हजुर, चाहिएको चिज प्राप्त छ भनेपछि आइरनदेखि लिएर हरेक कुरा छ।
ल हस्, ल सब हुन्छ।
भनेपछि अब यो गुन्द्रुक कसरी बनाइन्छ अरे?
यता चटनी सटनी है। गुन्द्रुक त अब यस्तो हुन्छ, ओरिजिनल गुन्द्रुक बनाउनु लागि बाँसको ढुङ्ग्रामा है त्यसलाई हालेर अनि त्यहाँबाट हालेर अनि त्यहाँ मलखातामा गाड्ने, अनि सर अनि पछि त्यो 7 दिनपछि निकालेर निचर्ने, बेसके निचर्ने, निचरेर अनि त्यहाँ सर सुकाउने, अनि 1-2 दिन सुकाएपछि अनि गुन्द्रुक तयार हुन्छ, अमिलो हुन्छ।
अँ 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 अनि यो कुन सागको बनाउने? यही सागको, यस्तो सागको हो?
यही साग हो है, अर्ग्यानिक मलखातामा लिएको ए यही सागको हो।
खै त हातमा लिनु त, हातमा लिनु त हेरौँ। बाबा, साग है। साग तपाईँलाई मनपर्छ दाइ?
साग मनपर्छ, घिरौला मनपर्छ मलाई, डल्ले खोर्सानी मनपर्छ, तरकारीहरू बहिनीहरू ल्याइदिएका हुन्।
घिरौँला नै मनपर्छ। यो चटनी के को हो? यो चटनी
यो चटनी त गोलबेनाको टमाटरको यति मिठो छ आमामा, मैले बनाएको हेर त, ल हेर, आहा, अहिले खाँदा थाहा हुन्छ तँलाई।
यो आकाशे टमाटरको है। बाबा होइन?
चाख्ने हो ल।
अँ चाहनु त।